नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी स्थानीय तहमा केन्द्रित हुनेछौँ। सङ्घीयता कार्यान्वयनमा गइसकेपछि दोस्रो पटक निर्वाचन भएर पनि लामो समय बितिसकेको छ। झन्डै 2 वर्ष हामीले बिताइसक्यौँ स्थानीय तहको, स्थानीय सरकारको। पहिलो पटकको स्थानीय सरकारको 74को चुनावपछि लामो समय ग्यापिङ रह्यो, कानुन निर्माणका कुराहरूमा अप्ठ्यारो भयो भन्यो। तर अहिले दोस्रो कार्यकाल आइसकेपछि जनताले जुन अपेक्षा गरेका छन् स्थानीय सरकारबाट, त्यसो त विकास निर्माणको काम गर्ने नै स्थानीय सरकार हो। अहिले त्यही परिस्थिति देखिएको छ। यो जुन जनताको अपेक्षा छ त्यो जनताको अपेक्षा अनुसार काम गर्न सकेका छन् कि छैनन् भन्ने एउटा ठुलो सवाल छ। यता महालेखा परीक्षकको प्रतिवेदन हेर्ने हो भने स्थानीय सरकार सबैभन्दा भ्रष्ट भयो भन्ने प्रतिवेदन पनि हामी देख्छौँ। यसलाई देख्दा दुःख पनि लाग्छ। तर स्थानीय सरकारले कसरी काम गरिरहेको छ र स्थानीय जनताले जे अपेक्षा गरेका थिए र उहाँहरूले जे प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो अनुसार छ कि छैन र स्थानीय सरकारलाई काम कारबाही गर्नको लागि अहिले केही त्यस्ता अप्ठ्याराहरू छन्, यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रमुख पालुङटार नगरपालिकाका विवश चिन्तनज्यू। उहाँ माओवादी केन्द्रबाट त्यहाँ निर्वाचित हुनुभयो र माओवादी केन्द्रको वैकल्पिक केन्द्रीय सदस्य पनि उहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ निर्वाचित भएर आउनुभयो, तपाईँले जनताका माझमा केही प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो, म यसो गर्छु, मलाई तपाईँहरूले मेयर जिताउनु भयो भने भन्ने। आज तपाईँ त्यो प्रतिबद्धतामा अडेको हुनुहुन्छ र काम गरिरहनु भएको छ।
मैले निर्वाचन ताका मात्र होइन, म राजनीतिमा लाग्दादेखि नै गरेका प्रतिबद्धतालाई केन्द्रमा राखेर पालुङटार नगरपालिकाभित्र काम कारबाही र योजनाहरूलाई अगाडि बढाए, दृढतापूर्वक अगाडि बढाइराखेको छु।
विशेष गरी तपाईँको पालुङटारमा केमा फोकस थियो र अहिले तपाईँमा केमा फोकस हुनुहुन्छ?
पालुङटार नगरपालिकामा हामीले फोकस गरेका मुख्य कुरा शिक्षा हो। सङ्घीय सरकारले समग्र बजेटको शिक्षामा 11% विनियोजन गरेको छ भने पालुङटार नगरपालिकाले 28% विनियोजन गरेको छ। हामी निर्वाचित भएर गएको पहिलो वर्ष शिक्षाको अवस्थिति के रहेछ, नगर स्तरीय एक्जामबाट चाहिँ पहिचान गर्न पर्छ र त्यसको चाहिँ विकनेस पत्ता लगासी नै हामी अगाडि बढ्ने मार्ग प्रशस्त हुन्छ भनेर नगर स्तरीय एक्जाम लिँदा हाम्रो पालुङटार नगरपालिकाको शैक्षिक अवस्थिति फेयर रिजल्ट 3% पास थियो। तर हामीले त्यो रिजल्टबाट हामीले करेक्सन अब शिक्षक, अभिभावक, विद्यार्थी र जनप्रतिनिधिको सबै पक्षहरूमा हामीले पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ। त्यो गरिसकेपछि दोस्रो वर्ष हामीले फेयर रिजल्ट 12%को पुर्यायौँ र अब अहिले यो वर्ष हामी 20% कटाउने लक्ष्य छ र मेरो कार्यकालभित्र 32, कम्तीमा 32 क्रस गराउने पास, पालुङटार नगरपालिकालाई शैक्षिक क्षेत्रमा पास गराउने लक्ष्य छ, नम्बर 1। नम्बर 2, भौतिक पूर्वाधारको विषयवस्तु भए भौतिक पूर्वाधारको सन्दर्भमा वडाबाट नगरपालिका जोड्ने बाटाहरू मेरै कार्यकालमा अलवेदर बनिसक्नुपर्छ भन्ने लक्ष्य राखेका छौँ। अब त्यो लक्ष्य करिब करिब लक्ष्य चुम्ने नजिक पुगिसकेका छन्।
ठिकै छ, भौतिक प्रगति आर्थिक प्रगतिमा म आउँछु। तपाईँका हिजोका प्रतिबद्धताहरू र शिक्षा क्षेत्रमा मैले गरेको लगानीले दिँदै गरेको यो प्रतिफल, त्यो प्रतिफलमा हिजोदेखि पालुङटार किन कमजोर थियो र आज कसरी तपाईँले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने र कस्ता कार्यक्रमहरूले चाहिँ त्यसलाई प्रभावकारी बनाइरहनु भएको छ?
इतिहास जित्नेको रहेछ, हार्नेको इतिहास नहुने रहेछ। लिलीकोट पालुङटार नगरपालिकाको सर्वश्रेष्ठ शिखरमा पर्छ। पालुङटारको छानोभन्दा पनि फरक पर्दैन। तर हिजो एकीकृत सामन्ती राज्य सत्ताको उद्गम थलो पनि त्यही हो, त्यसपछि नेपाल एकीकरणको सुरुवातीको थलो पनि त्यही हो। तर मैले अघि जित्नेको इतिहास भने जस्तै नेपाल एकीकरणको श्रेय कसलाई दिए? पृथ्वीनारायण शाहलाई दियो यो मुलुकले। त्यसपछि मेरो दाबी के छ भने यदि पृथ्वीनारायण शाहलाई दिने हो भने कुन सन्दर्भमा एकीकरण श्रेय पृथ्वीनारायण शाहलाई जान्छ? भूगोलको हिसाबमा भने पृथ्वीनारायण शाहको पालाभन्दा बढी भूगोल पछिका शाहहरूको पालामा छ। स्टार्टिङको पालामा, स्टार्टिङको कुरो गर्ने हो भने गोर्खाभित्र भएका 10-12वटा टुक्रे राज्य द्रव्य शाहले अतिक्रमण अथवा एकीकरण गरेर गोर्खा राज्य कब्जा गरे 1616मा। हिजो त ज्योतिषकोलाई अझ बढी विश्वास गरिन्थ्यो। 1616को चाहिँ ज्योतिषले दिएको टाइम अनुसार चाहिँ राज्याभिषेक गोर्खा राज्य कब्जा भएन। नभइसके पछाडि एउटा चौतारामा राज्याभिषेक पहिला गरेर लडाइँ जारी राखेर पछि लडाइँबाट विजय प्राप्त गरेर गोर्खा राज्य कब्जा भएको छ।
ठिक छ, इतिहास एउटा केन्द्रबिन्दुमा छ, इतिहासले के बोल्छ त्यो एउटा केन्द्रबिन्दुमा छ, त्यसलाई विश्लेषण गर्ने आधारहरू हुन सक्छन्, त्यसलाई दिने लजिकहरू हुन सक्छन्, तर्क।
त्यसपछि
तर अहिले पालुङटारमा
म थोरै जोड दिनु, यसलाई जोड्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यदि द्रव्य शाहले गोर्खाभित्रका टुक्रे राज्यले एकीकरण नगरेको भए पृथ्वीनारायण शाहकै जन्म चाहिँ लिलीकोटमा हुन्थ्यो। त्यही भएको कारण हिजो इतिहासमा नि पछाडि पारियो के गोर्खालाई, पालुङटारलाई। वर्तमान निरन्तर रूपमा लिडरहरूको चाप हुँदाहुँदै पनि पालुङटारलाई पछाडि पारियो। त्यो भएको कारणले आज जुन परिस्थिति भौतिक विकास, आर्थिक विकास, शैक्षिक विकास, स्वास्थ्य, सबै रोजगारी र को सबै हिसाबले चाहिँ के त पछाडि पर्नुको कारण चाहिँ मैले ती विषय जोडेँ।
आज पछाडि छ, आज पछाडि छ पालुङटार, होइन? क्षेत्र नम्बर 2 तपाईँको यो जुन एरिया छ त्यहाँ त अहिले अब माओवादी केन्द्रका अध्यक्ष नै अब भर्खरै उहाँको प्रधानमन्त्री तपाईँकै अध्यक्ष भनौँ न, उहाँ त अब प्रधानमन्त्री 1.5 वर्ष खाएर निस्किनु भयो, अनि कसरी पछाडि तपाईँकै नेता?
हो, अहिले हिजो पछाडि पारे, अहिले भौतिक विकासदेखि लिएर आर्थिक विकासदेखि लिएर शैक्षिकदेखि लिएर सबै सेक्टरहरूमा चाहिँ हिजोको तुलनामा ऱ्यापिड विकास अगाडि छ।
तर नेता त ठुल्ठुला नि, अब माओवादी केन्द्रकै पनि अब डाक्टर बाबुराम भट्टराई पनि त्यहीँबाट प्रधानमन्त्री बने, होइन?
हो,
प्रचण्डजी त्यहीँबाट प्रधानमन्त्री बने, अब माओवादीका प्रमुख सचेतक हितराज पाण्डेजी त्यहीँबाट समानुपातिकका अहिले सांसद हुनुहुन्छ। अब ठुल्ठुला नेताहरू भएको ठाउँ चाहिँ कसरी प्रगतिको पछाडि पर्दो रहेछ?
उहाँहरू लिडरसिपको रूपमा विकास भएको पछिल्लो चरणमा आउनुभयो विकास भएर। अहिले पछिल्लो चरणमा चाहिँ सन्तोषजनक विकास छ।
पछिल्लो होइन नि, 62-63 को शान्ति प्रक्रिया पछि त उहाँहरू नै सेरोफेरोमा हुनुहुन्छ नि, होइन?
पालुङटारको विकास जति भए 62-63 पछि नै भएको छ।
अब यस अघिका नेतृत्वहरूले पालुङटारलाई अगाडि बढाउन सकेनन् अथवा तपाईँको नेतृत्व आएपछि अगाडि बढ्न थाले
मलाई पालुङटार निर्वाचितका जनताले निर्वाचित गरेर पठाउनभन्दा पहिला हाम्रो इन्डिकेटर कमजोर थियो। म निर्वाचित भएर गएको वर्ष हाम्रो वित्तीय प्रगति 54% थियो। तर मलाई पालुङटार जनताले निर्वाचित गराएपछि पहिलो वर्ष हामीले वित्तीय प्रगति 74 पोइन्ट पुर्यायौँ, दोस्रो वर्ष वित्तीय प्रगति 86.17 पुर्यायौँ। लिजा भन्छ सो मूल्याङ्कनमा हामीले पहिलो वर्ष 79.25 पुर्यायौँ, अहिले 75.75 हो हाम्रो पालुङटारको लिजा भनिन्छ सो मूल्याङ्कनमा चाहिँ।
भनेपछि भौतिक प्रगतिका दृष्टिकोणले अगाडि बढेको छ पालुङटार, बल्ल बामी सर्दैछ।
भौतिक आर्थिक दुइटै हामीले आर्थिक उत्पादनको सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा हामीले पालुङटार 10 वटामा किसानहरूले किसान सञ्जाल मात्र सङ्गठित गरेर अगाडि बढेका छौँ र कतिपय योजना किसान सञ्जाल मात्रै अगाडि बढाउने प्रयत्न गरेका छौँ। महिला सञ्जाल 10 वटा गठन गरेर महिलाहरूलाई एक्टिभ गराएर चाहिँ महिला उद्यमी उत्पादन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। हामीले किसान सञ्जालका साथीहरू चाहिँ हामीले पहिले निर्वाचित भएको वर्षदेखि कृषि प्रवर्धन कार्यक्रम, बहुद्देश्य के अरे ऊर्जा कृषि प्रवर्धन कार्यक्रम पालुङटार नगरपालिकाको गौरवको कार्यक्रम भनेर निरन्तर गर्दै गएका थियौँ। अब करिब करिब हामी दुध र मासुको कुरा गरेका थियौँ। मासु अब उत्पादनमा हामी पालुङटार नगरपालिका राम्रै पोजिसनमा आत्मनिर्भर होइन, निर्यात गर्न सक्ने ठाउँमा छ, बरु बजारीकरणको समस्या छ जनतालाई। दुधमा अब हामी यो वर्षबाट हामी आत्मनिर्भर हुन सक्ने ठाउँमा पुग्छौँ। स्वास्थ्यको सन्दर्भमा कुराकानी गर्दाखेरि पालुङटारका जनतालाई स्वास्थ्यको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आइपल हस्पिटल 15 सयको थियो, नीतिगत रूपमा प्रदेश र सङ्घको क्याबिनेटबाट 50 सयको निर्णय गराएका छौँ। अब निकट भविष्यमै प्रदेशमा हस्तान्तरण तयारीमा छ। र अर्को कुरा हामीले अलि हाम्रा दुईवटा प्रकारको भूगोल छ पालुङटारमा, एउटा प्लेन एरियामा पर्छ भने एउटा डाँडा काँडा जिगजाग भूगोलमा पर्छ। त्यो कुनै वडामा चाहिँ जनताले एउटा स्वास्थ्य केन्द्रले पहुँच पुर्याउन नसक्ने भएकोले हामीले सहरी स्वास्थ्य केन्द्रको नाममा पनि हामीले नयाँ उत्पादन गरेर विकास गरेर पनि स्वास्थ्यको पहुँचमा अगाडि बढाउने प्रयत्न गरेका छौँ।
अहिले स्थानीय तह होइन, स्थानीय सरकार हो, होइन?
सरकार हो।
यो सरकार स्थिर सरकार पनि हो र बजेट ठ्याक्कै लिएर गएर काम गर्ने सरकार पनि हो र जनताको घरको ढोका कता झ्याल कता भनेर थाहा पाउने सरकार पनि हो, समस्या कहाँनिर पहिचान गर्न सक्ने सरकार पनि हो, कहाँनिर बजेट हाल्दा मिल्छ कता नहाल्दा पनि हुन्छ भनेर थाहा पाउने सरकार पनि हो, होइन? यसो गरी हेर्दाखेरि दीर्घकालीन रूपमा अगाडि बढ्नको लागि हामी प्रयोग गरिरहेछौँ कि अल्पकालीन कुरामा रमाइरहेछौँ?
हामीले यस्तो छ, अहिले रणनीतिक कार्यक्रम र कार्यनीतिक कार्यक्रम दुईवटा प्रकारले योजना सिलेक्सन गर्छौँ। अहिलेको च्यालेन्ज भनेको आर्थिक उत्पादन हो, भौतिक पूर्वाधार सेकेन्डरी पर्नुपर्ने हो। तर जनताको ध्यान चाहिँ कहाँ छ भने भौतिक विकासमा छ।
बाटो बन्यो कि बन्यो, कति पिच भयो,
जनताको ध्यान भौतिक विकासमा छ। त्यसपछि हामी जनताको प्रतिनिधि, हामी जनताको चाहना भन्लाई क्रस गरेर जाने फेरि हामीलाई गाह्रो विषयवस्तु, एउटा विषयवस्तु।
त्यो हिम्मत गर्नुहुन्न तपाईँहरू, भोलि भोट हाल्दैनन् भन्ने डर लाग्छ तपाईँहरूलाई।
अर्को कुरा हाम्रो समस्या, हाम्रो अर्को विषयवस्तु स्थानीय सरकारको बजेट भनेको गरिबको खास्टो जस्तो छ। टाउकोतिर तान्दा खुट्टातिर छैन, खुट्टातिर तान्दा टाउकोतिर छैन भने जस्तो प्रकारको छ। नम्बर 1। नम्बर 2, सङ्घीय सरकार र प्रदेश सरकारले सम्मानीकरण अनुदान यति दिन्छु, राजस्व बाँडफाँडबाट यति पठाउँछु, त्यसपछि विशेषमा यति पठाउँछु, समपूरकमा यति पठाउँछु, लगायतका शीर्षकहरूमा यति यति पठाउँछु भने कमिटमेन्ट पठाउँछ हामीलाई। हामीले त्यो कमिटमेन्ट अनुसारको बजेट बनाउँछौँ। तर असारको लगाइसकेपछि 25% पठाउन सक्दिनँ, 30% पठाउन सक्दिनँ भनेर अर्थ मन्त्रालयले पत्र जान्छ स्थानीय सरकारलाई। हामीले त्यो कमिटमेन्ट अनुसारको बजेट विनियोजन गरेका हुन्छौँ। तर अब पेमेन्ट, अब जनता उपभोक्ता समितिले कन्ट्र्याक्टरले त काम गरिसकेको हुन्छ, पेमेन्ट दिनुपर्ने हुन्छ। पेमेन्ट दिन के गर्नुपर्छ त? हामी विवश हुन्छौँ कि के भने काम गरेको लेबर मिस्त्रीले खानाबाट वञ्चित हुन्छन्। कसरी हुन्छ? अब अरू शीर्षकबाट तानेर नि पेमेन्ट दिनुपर्ने बाध्यता हुन्छ। त्यो बेला चाहिँ के भनिन्छ भने स्थानीय सरकारलाई भ्रष्टाचार धेरै भन्ने छ नि, यो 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 भन्ने
ठिक छ, म आउँछु। मैले भन्नु खोजेँ, मैले अल्पकालीन जनताको भोट लिनका लागि मात्रै छारछुर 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 गरेर तपाईँले अघि भन्नुभयो नि, हामी त्यही जनताको प्रतिनिधि हौँ, बाटो अलिअलि यताउता गाँचेकुचो दुई चार डोजर लगाएर सम्याइदिएपछि हुने खालको विकासमा मात्रै केन्द्रित भए, विकासको नाममा अलिकति दीर्घकालीन त्यसले स्टेबल गर्ने खालको कुरामा स्थानीय सरकार जान सकेन भन्ने आरोप छ, त्यो चाहिँ सत्य होइन।
त्यो सत्य होइन। अहिले पनि पालुङटार नगरपालिकामा गएर तपाईँ दसैँ वडामा एकपल्ट राउन्ड लाउनुभयो, घुम्नुभयो भने के देख्नुहुन्छ भने पहिलो कुरो त हामीले जेठ र असारमा म निर्वाचित भएपछि मेरो पालिकाभित्र बाटो बनाउने मिसिन चले छैन, नम्बर 1। डोजरहरू मिसिनहरू चले छैन। नम्बर 2, मैले चाहिँ कर्मचारी साथीहरूलाई भनेको कुरा के छ त भन्दाखेरि काम बेलैमै गरौँ, बरु जेठ र असार तपाईँहरू घुम्न जानुपर्छ भने जानुहोस्, रेस्ट गर्नुपर्छ भने गर्नुहोस्, काम पहिला गरौँ भने हाम्रो पालुङटार नगरपालिकाको कर्मचारीले चाहिँ दृढतापूर्वक स्पिडमा काम गर्नुभएको छ, नम्बर 2। नम्बर 3, त्यति हुँदा हुँदै पनि केही झिना मसिना समस्याका कारणले चाहिँ सङ्घीयतालाई डाइजेस्ट गर्न नसकेको पङ्क्तिले स्थानीय तहको पर्फर्मेन्समाथि प्रश्न उठाएको छ, नम्बर 1। नम्बर 2, सङ्घीय सरकार र प्रदेश सरकारले पनि के गरेको छ भने यहाँ चाहिँ कर्मचारी क्वालिफाइड कर्मचारी बढ्ना थन्किया छ, स्थानीय सरकारले चाहिँ क्वालिफाइड कर्मचारी पाउँदैन, जस्तो छ मौजुदा कर्मचारीबाट पालिकाको नेतृत्व गर्नुपर्छ।
तपाईँ मलाई फेरिस दिन सक्नुहुन्छ, म आएपछि मेरो कार्यकाल सुरु भएपछि 79मा म मेयर जितेपछि मैले दीर्घकालीन रूपमा हुने गरी यो प्रोजेक्ट अघि बढाएँ भनेर भन्नुहोस् त, पालुङटारमा के के गर्नुभयो?
सक्छु। पहिलो कुरो त मेरो ध्यान मुख्य पनि शिक्षै हो। मैले अघि नै भने फेरि पनि दोहोऱ्याउँछु, मेरो पालामा मेरो पालिकालाई शिक्षामा पास गराउँछु, मेरो पालिका शिक्षामा पास गराउँछु, त्योभन्दा कम्तीमा पास गराउँछु, नम्बर 1।
एउटा शिक्षामा
नम्बर 2, स्वास्थ्यको पहुँच वृद्धि गरेर जनतालाई स्वास्थ्य सेवा र सर्वसुलभ बनाउनेतिर निरन्तर लाग्छु, नम्बर 2। नम्बर 3, वडा र पालिका प्लस रणनीतिक महत्त्वका बाटाहरू अलवेदर मात्रै होइन, धेरै चाहिँ पक्की पनि बनाउने मेरो प्रतिबद्धता छ। नम्बर 4, आर्थिक उत्पादनको क्षेत्रमा कुन कुन कन्टेन्टमा चाहिँ मैले पालुङटार नगरपालिका आत्मनिर्भर बनाउन सक्छु भने मैले रणनीतिक रूपमा अगाडि बढाएको छु।
के केमा तपाईँसँग खाका छ तपाईँसँग?
त्यो भन्दै गर्दा मासुमा अगाडि बढाएको छ, मासु व्यवस्थित भएको। अब अहिले दुध यो वर्ष आत्मनिर्भर हुन्छ, दोस्रो कुरा। अब अहिले हामीले फलफुलका जोन पकेटका प्रोग्रामहरू अगाडि बढाएका छौँ, त्यो थप व्यवस्थित हुँदै गएका छन्। र अब अरू चाहिँ के छ भने अब जनताको अहिले जनताले चाहिँ कार्य सम्पादनको सन्दर्भमा हामीले सबै इन्डिकेटर हेर्नुपर्छ, जनतालाई इमिडिएटली सेवा प्रवाह गर्नुपर्छ।
स्रोत पहिचानको कुरामा अलिकति डेप्थमा जाउँ है मेयर साहब।
हस् हस्,
स्रोत पहिचान गर्ने मेरो टेरिटोरीभित्र, मेरो नगरपालिकाभित्र यी कुराहरूको सम्भाव्यता छ, यी कुराहरूमा जानुपर्छ। जस्तो कृषि उत्पादनकै कुरा गर्ने हो भने मेरो टेरिटोरीमा यी कुराहरू चाहिँ नि राम्रोसँग उत्पादन हुन सक्छ, हामीले यी कुरामा जाने, यो यता यो यता यो यता, हामी त्यसरी जान सकेका छैनौँ। किन जान सकेनौँ?
यस्तो छ सर, धन्यवाद यहाँले राख्नेको जिज्ञासाप्रति। दुईवटा समस्या छ कि उत्पादनको सन्दर्भमा पालुङटार नगरपालिका भने हाम्रो उर्वर भूमि छ, यथेष्ट उर्वर भूमि छ। तर अहिले बसाइ सराई र सहर केन्द्रित परिस्थिति जुन निर्माण भएको छ त्यसको कारणले उर्वर भूमिहरू बाँझो रहने खतरा छ। दिनानुदिन बाँझोको प्रतिशत बढिरहेको छ। त्यो गर्दाखेरि हामीले पालिकाले चाहिँ उत्पादन बढाउनुको लागि जोड गर्छ, सरकार आफैले व्यापार गर्ने होइन भन्छ। हामीले चाहिँ कि व्यवसाय उत्पादन गरेर विकास गर्नु पर्यो, कि
जनतालाई इन्सपायर गर्नु पर्यो।
सहकारीले त्यसको मोनिटरिङ अथवा त्यो मिडिएटरको भूमिका काम गरिदिनु पर्यो। अहिले पनि हाम्रो टुक्रे खेतीपाती प्रणालीबाट ग्रस्त छ हाम्रो समाज एकातिर, अर्कोतिर केही उत्पादन भएका सामग्री अथवा उत्पादन फलफुल तरकारी अन्नै पनि छ नि, उत्पादनकर्ता टु मार्केट हुँदैन कि बिचमा। अब मैले शब्द चयनको सन्दर्भमा
बिचौलिया भनिदिन्न, बिचौलिया व्यापारी,
त्यही त अब व्यापारी नै भनौँ, अब
अलिकति राम्रै शब्द दिउँ।
त्योले चाहिँ बिचमा मार्जिन धेरै खाने गर्ने समस्या छ। हामीले चाहिँ निरन्तर प्रयत्न गरेका छौँ। निरन्तर प्रयत्न गर्दाखेरि हामीले के भने मुख्य अझ हामीले चाहिँ सहकारीलाई प्रमोसन गर्न खोजेका छौँ। लौ न लौ न भनेर कोसिस गर्दाखेरि हाम्रा सहकारीहरू मेरो अध्ययनमा अनुसार नेपालभरिका नाम कृषि भने पनि उपभोक्ता भने जे जे भने पनि मासिक उठाउने, ऋण लगानी गर्ने, ऋण उठाउने, अलि ठुलो भोल्युममा पुगेपछि चाहिँ अरू मैले धेरै भन्नु परेन, अरबौँ करोडौँ अरबौँसम्म करोडौँ अरबौँ चाहिँ बचतकर्ताको बचतको पनि नै झ्याम पारेर चाहिँ रुवाबासी पार्ने परिस्थिति नेसनली देखियो नि। त्यो नेसनली त्यो रोग पालुङटार त्यो भोल्युमका सहकारी छैनन्।
मैले भने यति मात्रै क्लियर गरिदिनुहोस्, उत्पादन कसरी गर्ने, कहाँ गर्ने र त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने काम तपाईँहरूको हो नि।
हो,
त्यो काम पर्फेक्टली गर्न सकेका छैन, त्यति त हो नि।
हामीले यस्तो छ सर, अहिले चाहिँ हामीले दुधमा प्रति लिटर दुध 3 रुपियाँ दिन थालेमा दुध राम्रोसँगको मार्केटिङको समस्या छैन। नम्बर 1, हामी कहाँ
किसानका उत्पादनहरू बजारमा जान्छन् र किसान सन्तुष्ट हुने अवस्था छ पालुङटारमा
पूर्ण सन्तुष्टिको अवस्था त छैन, त्यो स्वीकार्नुपर्छ।
हो। के गर्ने? म समस्या तपाईँलाई आरोप लगाइरहेको छैन मैले, त्यसलाई कसरी निराकरण गर्ने तपाईँले त बुझ्नुहुन्छ नि।
समस्या
मेरो क्षेत्रमा यी उत्पादन हुन्छन्, जो उत्पादन बजारले पनि खोज्छ तर त्यहाँ पुर्याउन सकिरहेको छैन, किसानले मूल्य पाइरहेको छैन, उसको लगानी खेर गइरहेछ हो। त्यसलाई कसरी ठ्याक्कै हामीले आउटपुटमा लिएर आउने,
हजुरले ठिक प्रश्न गर्नुभयो। हामीले चाहिँ के भने मैले अघि भनेको थिएँ, निर्वाहमुखी खेतीको त्यो जुन पहिलादेखिको निरन्तर कन्सेप्ट छ नि, त्यसलाई ब्रेक गर्न सकिरहेको छैनौँ हामीले। हामीले निरन्तर प्रयत्न गरेका छौँ, त्यो समस्या छ।
व्यावसायिक रूपमा जानको लागि सकिरहेको छैन।
त्यसपछि हामीले फरक फरकमा हामीले 6, 7, 8मा लिचीको पकेटको रूपमा अगाडि बढाएको छौँ। अहिले पनि 15 करोडभन्दा बढीको लिची हाम्रो निर्यात हुन्छ बाहिर पालुङटार नगरपालिकाबाट।
अब प्रदेश सरकारले तपाईँहरूलाई कतिको सहयोग गर्छ?
अब असहयोग छैन,
होइन, त्यसरी नभन्नुहोस्, किनकि सङ्घीयता अघि पनि तपाईँले टुस्स दिनुभएको थियो, सङ्घीयतामाथि प्रश्न उठेको छ, स्थानीय सरकारको बारेमा होइन, प्रदेश सरकारको बारेमा हो।
होइन, हो प्रदेश सरकारको मात्रै होइन, सङ्घीयताको बारेमा
तपाईँहरूबाट हामी बुझ्न सक्छौँ कि तपाईँहरूको अनुभूतिले केन्द्र सरकार यता सङ्घीय र बिचको प्रदेश सरकार र तपाईँ स्थानीय सरकार, त्यो बिचको प्रदेश सरकारले कुनै एउटा इफेक्टिभ काम गर्न सकेका छ कि छैन त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। बेला बेला तपाईँहरू यो प्रदेश सरकार अन्तर्गत बस्नै हामीलाई मन छैन भन्नुहुन्छ। अब बताउनुहोस्,
होइन, त्यो भने होइन। हाम्रा तीन तहका सरकारहरू यो संविधानले दिएको म्यान्डेटभित्र छैन। स्थानीय सरकार मात्र त्यो म्यान्डेटभित्र छ, अझ पाएको म्यान्डेटभित्र चाहिँ छ, तर जति पाउनु संविधानले देखाएको अधिकार त्यति पाएको छैन। सङ्घीय सरकारको अवधारणा के हो? करेन्सी, फरेन्सी र सेक्युरिटी हो नि। यो संविधानले त अवधारणको अवधारणा सोचेको। तर सङ्घीय सरकार के चाहन्छ?
2 लाखका योजना चाहिँ अरबको योजना पनि आफूले वितरण गर्न चाहन्छ। प्रदेश सरकार के चाहन्छ? 1-1.5 लाखका योजनादेखि लिएर माथि जति सक्छ त्यतिसम्म जान्छ। योजना निर्माणको हिसाबमा प्रदेश र स्थानीय सरकारको फरक छुट्याउन गाह्रो देखियो। किनभने मेरै पालिकामा चाहिँदैन त होइन, चाहिँदैन होइन, भएको कुरो के भने जो सङ्घीय सरकारको नेतृत्वमा पुगेपछि सबै अधिकार ऊ आफैलाई चाहिए,
चाहिँदैन हो त्यसमा, सिधा सिधा थोरै समय बाँकी छ विवशजी, त्यसले छोड्दै छोड्दैन,
छोड्दैन। प्रदेश सरकारमा पुगेपछि
छोड्दै हुन्थ्यो जस्तो भएको छ, यता फेरि स्थानीयलाई लिनु परेको छ।
माथिले छोड्दै हुन्थ्यो जस्तो तलको चाहिँ आफूले पाए जस्तो हुनुहुन्छ। हामी त संविधानले प्रदत्त गरेका अधिकार पनि पाएन स्थानीय सरकारले, किन दिएनौ भने हामी यो प्रकारको डिबेट छ।
तपाईँ क्लियरली भनिदिनुहोस् है, प्रदेश सरकारको औचित्य छ कि छैन अहिले?
यो संहिताको संहिता होइन, संहिताको मूल मर्मानुसार त औचित्य छ।
अधिकार नदिएका कारणले औचित्य छैन, त्यो मर्मअनुसार नजाउँ। तपाईँ कानुनको पाटोमा बसेर हेरिरहनु भएको छ, तपाईँ मेयर हुनुहुन्छ पालुङटारको,
म त संहिताको लागि रगत र पसिना बगाएर आएको मान्छे है,
होइन? त्यसरी नभन्नुहोस् न। अहिलेको वर्तमान अवस्थामा केन्द्र सरकारले अख्तियारी नदिँदाखेरि सबै आफ्नै हातमा क्याप्चर गर्दाखेरि चाहिँ यसको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। त्यो चाहिँ हो नि, काम गर्न सकेको छैन, त्यसलाई अधिकार दिनु पर्यो।
उठ्नु चाहिँ स्वाभाविक हो। तर त्यो संविधानले प्रदत्त गरेका अधिकार चाहिँ तिनै तहका सरकारहरूले चाहिँ प्रयोग गर्ने परिस्थितिको सिर्जना भयो भने औचित्य पुष्टि हुन्छ,
त्यो तपाईँको कुरा मैले बुझिसकेको छु, उसलाई दिनु पर्यो, पुष्टि हुन्छ। चाहिन चाहिँ चाहिन्छ, तपाईँ लडाइँ मान्छे चाहिन्छ त चाहियो होइन, तर केही त महँगो भयो
चाहिन्छ। हामी अब रुँदा रुँदै हाँस्यौँ कतिपटक, हाँस्दा हाँस्दै रोयौँ कतिपटक, यही व्यवस्था ल्याउनको निमित्त।
होइन। डाइरेक्ट यता छ नि, यता केन्द्रले डाइरेक्ट स्थानीय सरकार दुईवटा सरकार भई पुग्ने रहेछ भन्ने प्र्याक्टिसमा जान सकिन्छ भन्ने अवधारणा त बलियो बनाउँदै आएछ नि त। फेरि
यो यस्तो हुन्छ कि सङ्घीय कुनै पनि पार्टीको लिडरसिपको बारेमा सङ्घीय मन्त्री हुँदा उहाँको एउटा अवधारणा डेभलप हुन्छ, भोलि फेरि फर्केर चाहिँ प्रदेशको मुख्यमन्त्री हुँदा उहाँको अवधारणा अर्को हुन्छ।
तपाईँको दलका शीर्ष नेता दुईजना प्रधानमन्त्री बने होइन, सङ्घीयताका लागि लडेका, अझ हिजो त जातीय राज्य दिन्छु भन्दै पनि हिँडेका, तर आज यही कार्यान्वयन गर्न उहाँलाई के समस्या रहेछ सोध्नु भएन?
हामीले निरन्तर सोध्ने मात्रै होइन, छलफल र बहस पनि गरेका छौँ।
तपाईँ त केन्द्रीय यहाँ आएर पार्टीलाई पनि दबाब दिन सक्नुहुन्थ्यो तपाईँ।
नम्बर एक। नम्बर दुई के हो त भने हामीले जुन लक्ष्य र उद्देश्य भनेका थियौँ त्यो सबै लक्ष्य र उद्देश्य प्राप्ति भएको छैन। कस्तो परिस्थिति भयो नेपालमा त भने यो व्यवस्था ल्याउन माओवादी पार्टीले जुन भूमिका निर्वाह गर्यो नि त्यो भूमिका बारेमा आम जनतालाई प्रशिक्षित गर्न सकेन। आम जनतालाई प्रशिक्षित गर्न नसकेपछि के भयो त भने यो व्यवस्था प्राप्तिको ओनरसिप डिभाइड भयो। त्यो डिभाइड हुँदा के भयो? माओवादी पार्टी कमजोर भयो। माओवादी पार्टी कमजोर भनेपछि माओवादी पार्टी नै यो संहिताको जननी हो भने त्यो जननी दुब्लो भएपछि, कमजोर भएपछि
कसरी कमजोर हुन्थ्यो? दुई दुईचोटि तिनचोटि त प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, अनि त्यही बेला कार्यान्वयन गरे हुन्थ्यो नि।
यही संविधान निर्माण गर्ने सन्दर्भमा त दुईटा चुनाव कुर्नु पर्यो। तपाईँ हामी सबैलाई जगजाहेर छ यो संविधान के हो? सहमतिको दस्तावेज। हामीले जुन लाइनबाट चाहिँ सोचेका थियौँ त्यो अनुसार यो संविधान बन्न सकेको छैन। त्यही भएर यसलाई अझ परिष्कृत गर्न जरुरी छ, बाँकी छ भने नम्बर एक। नम्बर दुई, सहमतिको दस्तावेज भइसकेपछि त के हो त नि सबै दलको उनी उनी सिचुएसनमा पनि
तपाईँ पनि त्यही भन्नुहुन्छ अरे, प्रचण्डजीले आत्मसमीक्षा हो भेडाको हुलमा गएर भेडै भइएछ भने अब तपाईँहरू पनि त्यही भनिदिने होला। स्थानीय सरकार चलाउने पनि हो भयो भयो भेडा भयो भने आत्मसमीक्षा गरियो भने चाहिँ सिद्धो सिद्धो।
होइन। म भेडा भइयो चाहिँ होइन, भेडा भइयो भन्ने ठाउँमा चाहिँ म पुगेको छैन।
प्रचण्डले त भनिसक्नु भयो।
यसो कि कुनै सन्दर्भले लिएर भन्नु होला, यो समग्र राजनीतिलाई मात्रै भन्नु आएन, केही सन्दर्भमा कहिले चाहिँ के नि
होइन होइन होइन, कहाँको 62 63 पछि त हामी जहाँ आइएको थियो त्यहाँ त छिरिहालिएछ नि, त्यही भेडाका बथाना, त्यही भ्रष्टहरूको गन्दगीमा लौन बर्बाद भएछ, अब सचिन्छु भनेर अस्ति केन्द्रीय कमिटीमा भने।
त्यो त होइन। यसो हो क्या कुन छ भने माओले पनि के भन्नुभएको थियो भने एउटा गुम्बामा भिक्षुहरूले लाइन लाएर ढोग्दै गर्दा माओको मनमा पनि त्यो विरोध गर्न मन लागेको थियो। तर माओले के गर्नुभयो, सिधा विरोध गरेपछि के हुन्छ, सम्भव छ छैन नि। त्यसपछि उहाँ नि त्यो लाइनमा लाग्नुभयो र अरू दर्शनार्थी जस्तै गरेर उहाँले सबै प्रक्रिया पुरा गर्नुभयो।
त्यसपछि फर्केर आएर तपाईँले नि गर्नुभयो मैले नि गरेँ भनेर बहस गर्दै जाँदा यो आवश्यक हो कि होइन भन्ने ठाउँमा पुग्याउनु त
विवश सर, अब जो सङ्घीयता चाहिन्छ भनेर लड्यो उसैले त कार्यान्वयन गर्न इन्ट्रेस्ट देखाएन भने अरूले के गर्लान् र प्रदेश सरकारको औचित्य रहन्छ त? अब
होइन। इन्ट्रेस्ट नदेखा होइन, नसके हो, नदेखा होइन, म त्यसमा कन्फिडेन्स नसकेको चाहिँ
सकेन, गर्ने कोसिस पनि नगरे,
तर यसो यसो वस्तु एउटा हुन्छ, कुन एङ्गल
तपाईँकै दलका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा गृहमन्त्रीहरू, प्रदेशका गृहमन्त्रीहरू आएर अधिकार दिएनस् भनेदेखि अब हामी चाहिँ आन्दोलन गर्छौँ भनेर चेतावनी दिनुभयो क्या। अनि कसरी हुन्छ, कसरी इन्ट्रेस्ट देखायो भन्ने मैले
होइन, यसो हो क्या, तपाईँलाई नि वस्तु एउटा हुन्छ, कुन एङ्गलबाट हेर्छौँ, फरक फरक एङ्गलबाट हेर्दा फरक फरक चित्र देखिन्छ, त्यस्तै हुनपर्छ।
देखिन्छ।
म यहीँ तपाईँहरूसँग अन्तर्वार्ता दिइरहेको छु, मेरो पछाडि पनि दुईवटा एङ्गल छ यो रुमको, तर यो दुईवटा एङ्गल मैले देखेँ, मैले दुईवटा एङ्गल मात्रै देखेको छु। त्यसपछि मैले साइडबाट हेरेँ भने, हेरी यसरी छड्के परेर हेरेँ भने म एउटा एङ्गल मात्रै देख्छु र म के भन्छु, एउटा कोणा मात्रै छ यो कोठामा भन्छु।
बचाउ त गर्नुपर्छ, दलको बचाउ त गर्नुपर्छ, आफ्ना प्रधानमन्त्री भएर पनि कार्यान्वयन गर्दैन, के गर्नु त त्यति।
तर यो कोठा चारै कोणाबाट बने। मेरो त प्रधानमन्त्री मात्र होइन, मेरो पार्टी अध्यक्ष पनि हो। नेपालको इतिहासमा यो आन्दोलनलाई उठान गर्न सक्ने र पैठान गर्न सक्ने क्षमता राख्ने मान्छे पनि हो। परिस्थिति अनुसार आफूलाई रूपान्तरण गरेर अगाडि पनि बढ्ने, पछाडि पनि हट्ने, दायाँ पनि लम्किन सक्ने, बायाँ पनि सक्ने, यो क्षमतावान अध्यक्ष हो मेरो।
ठिक छ, अन्तिममा पालुङटारले तपाईँको नेतृत्वको अन्तिम बिन्दुसम्म पुग्दा के पाउँछ?
मैले अघि भने नि, मैले 5 वर्षको कार्यकाल इनफ त होइन, तर पनि मैले एउटा प्रतिबद्धता आम जनसमुदायसँग के राखेको छु र मैले सधैँ सोचिरहने पर्ने कुरा के हो भने भौतिक विकासको, शैक्षिक विकासको कुरा, आर्थिक उत्पादनको विषयमा, स्वास्थ्यको विषयमा जति पनि सब्जेक्टहरू छन् हामीले कार्यान्वयन गर्नु पऱ्यो। त्यो सब्जेक्ट चाहिँ मेरो कार्यकालको अन्तिममा म इन्डिकेटरहरू सार्वजनिक गर्छु मैले, नम्बर 1।
जनताले गुनासो गर्दैनन्, त्यो इन्डिकेटर मात्रै कि जनता खुसी पनि हुन्छन्?
नम्बर 2, मैले जनताको बारेमा चाहिँ यो औठारी विषयवस्तु म आफै कार्यान्वयनकर्ता भएपछि मैले जनता खुसी छन् बेखुसी छन् अथवा यस्तो छ उस्तो छ भन्दा त्यो राम्रो पर्दैन। म चाहिँ के अनुरोध गर्न चाहन्छु, आम पालुङटारको माया भएको अथवा पालुङटारलाई बुझ्ने इन्ट्रेस्ट भएको साथीहरूले चाहिँ इन्डिभिजुअली कुन लेभल हुन्छ सर्वे गरेर मलाई सुझाव दिइदिए हुन्थ्यो, म आभारी हुनुहुन्थ्यो।
यसो यसो गऱ्यो भने त हस् मेयर साहब, पालुङटारलाई राम्रो बनाउनु होला, जे जे प्रतिबद्धता जनाउनु भएको छ राम्रोसित काम गर्नु होला।
हस् धन्यवाद, हस् धन्यवाद,
यो समयको लागि thank you so much.
हस् thank you.
हस्, thank you. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।